मानिसलाई सिपमूलक बनाउनुपर्छ, प्रविधियुक्त बनाउनुपर्छ भनेर हुने हाम्रा तालिमहरूलाई हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले केही वर्षदेखि चाहिँ यो बारिस्टा तालिमहरू, छोरी लेडिजहरूलाई हामीले अहिले ड्राइभिङ ट्रेनिङ पनि हामीले गराइरहेका छौँ। त्यस्तै गरेर बारटेन्डर, विभिन्न किसिमका चाहिँ लिडरसिप ट्रेनिङहरू, करियर काउन्सिलिङका कुराहरू जस्ता विभिन्न खाले ट्रेनिङहरू पनि हामीले नगरपालिकाबाट राखेका छौँ। र यो तालिम लिएर तपाईँहरूले तालिम पाइसकेपछि चाहिँ तपाईँहरूले हामी कफी तालिम खोल्यौँ, एउटा सानो कफी सप चलाउँछु, तपाईँलाई चाहिँ सानो एउटा क्याफे चलाउँछु भनेर तपाईँहरूले काम गर्नु र यो सर्टिफिकेट लिनु भएको छ भने हामी नगरपालिकाबाट तपाईँलाई 1 लाख रुपियाँ सहयोग पनि गर्छौँ भनेर मैले भनिरहेको छु, होइन। यो आजको विशेष गरेर नगरपालिकाले हाम्रो नगरको विशेष गरेर हामी विभिन्न भौतिक संरचनाहरू बनाउँछौँ, पुल, बाटो, कलभर्ट, विभिन्न किसिमका विकास निर्माणका कामहरू हामी गरिरहेका हुन्छौँ। त्यसबीचमा हाम्रो बुझाइ के छ भने मानवीय विकास पनि चाहिन्छ, मानिसलाई सिपमूलक बनाउनुपर्छ, प्रविधियुक्त बनाउनुपर्छ भनेर उहाँहरूको व्यक्तित्व, उहाँहरूको सिपलाई निखारता ल्याउनको लागि विभिन्न कार्यक्रमहरू राखिएको छ। र आज त्यो विशेष गरेर बारिस्टा तालिम र चाहिँ बारटेन्डर तालिमको म यो समुद्घाटन भएको घोषणा गर्दछु। म छोटो समय भाइ बहिनीहरूको लिन चाहन्छु। हामीले नगरपालिकामा विभिन्न योजनाहरू, विभिन्न कार्यक्रमहरू, विभिन्न किसिमका चाहिँ शिक्षा, स्वास्थ्य, खानेपानी सँगसँगै हामी पूर्वाधारका कामहरू पनि गरिरहेका हुन्छौँ। हामीले खास गरेर हाम्रो विकास निर्माण हामीले धेरै हाम्रो परम्परागत ढङ्गले बाटो घाटो, पुल, कलभर्ट हामी देखिरहेका हुन्छौँ, तर हाम्रो बुझाइ अलिकति फरक ढङ्गले अगाडि बढिरहेको छ अहिलेको परिप्रेक्ष्यमा। र हामीले हाम्रा युथहरूलाई विशेष गरेर भर्खर कलेज सकेका अथवा कलेज सुरु गर्ने, विश्वविद्यालय सुरु गर्ने भन्दा अगाडि बिचमा छोटो बिचको समयमा हामीले एउटा चाहिँ सिपमूलक अहिलेका लेटेस्ट हामीले उपलब्ध हुने हाम्रा तालिमहरूलाई हामीले अगाडि बढाउनुपर्छ भनेर हामीले केही वर्षदेखि चाहिँ यो बारिस्टा तालिमहरू, छोरी लेडिजहरूलाई हामीले अहिले ड्राइभिङ ट्रेनिङ पनि हामीले गराइरहेका छौँ। त्यस्तै गरेर बारटेन्डर, विभिन्न किसिमका चाहिँ लिडरसिप ट्रेनिङहरू, करियर काउन्सिलिङका कुराहरू जस्ता विभिन्न खाले ट्रेनिङहरू पनि हामीले नगरपालिकाबाट राखेका छौँ। वास्तवमा हामी पढेका हुन्छौँ, लेखेका हुन्छौँ, विभिन्न प्रविधिहरूसँग जोड्न सकेका छौँ। अहिले इन्टरनेटको जमाना छ, अब यो पछि गएर सुपर इन्टरनेटको समय पनि आउन सक्छ, ताकि हामीले ती कुराहरूलाई हामीले विभिन्न ढङ्गले अगाडि बढाउनु पर्ने हुन्छ। हाम्रा चाहिँ प्रोफेसनहरू पनि हामीले चेन्ज गर्नुपर्ने। हामी पहिला परम्परागत ढङ्गले खेती किसान गर्थ्यौँ, अहिले पनि मेरो दिमागमा बढी चाहिँ खेती किसानकै हुन्छ, तर मेरो छोरा लगायतका तपाईँहरूको चाहिँ प्रोफेसनहरू चेन्ज हुन्छ। हिजो हामी स्कुल पढ्दाखेरि म 5 कक्षासम्म यो स्कुलमा आउँदाखेरि पट्टुमै आउँथ्यो, चप्पल नलाइ आउँथ्यो, किनभने हामीसँग त्यो सामर्थ्य थिएन। अहिले परिवर्तन भएको छ, समय चाहिँ चेन्ज भएको छ। तपाईँहरूलाई तालिम पनि विभिन्न किसिमको चाहिन्छ। अहिले तपाईँहरू चाहिँ यहाँ मात्र नभएर यहाँ पनि तपाईँहरूले चाहिँ प्रोफेसनहरू चाहिँ गर्दाखेरि कहिलेकाहीँ तपाईँहरूले कफी सप चलाउनुहुन्छ। पहिला चिया दोकान हामी चलाउँथ्यौँ, अहिले कफी सप चलाउनुहुन्छ, रेस्टुरेन्ट चलाउनुहुन्छ, तपाईँहरू चाहिँ विभिन्न क्याफेहरू चलाउनुहुन्छ भने विदेशमा एब्रोडमा जाँदा पनि तपाईँहरू चाहिँ स्टडीको लागि जाँदा पनि होस्, चाहे त्यो वर्किङ भिसामा जाँदा होस्, जुनसुकै देशमा जाँदा पनि त्यहाँको वस्तुगत अहिलेको तत्काल युवाहरूले पाउने चाहिँ जबहरूको विषयमा होस्, अन्य गर्ने व्यवसायहरूको विषयमा होस्, तपाईँहरूलाई त्यो खालको ट्रेनिङहरू पनि हामीले दिनुपर्छ भनेर चाहिँ यहाँ बारटेन्डर, तपाईँहरूको चाहिँ बारिस्टा तालिम, ड्राइभिङ ट्रेनिङहरू हामीले राखेका छौँ। हुनु त यो सुन्दाखेरि सानो कुरा हो, यो सानो कुरामा चाहिँ हामीले चाहिँ तपाईँहरूलाई दिँदै गर्दा नगरपालिकाले हामीले चाहिँ यो मानवीय विकासलाई चाहिँ मसिनो कुराहरूबाट हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
तपाईहरुलाई त्यसै पनि तपाईहरुको मानसिक रूपमा, तपाईहरु शारीरिक रूपमा, तपाईहरुको शैक्षिक रूपमा तपाईहरु परिपक्व हुँदै जानुभएको छ। तपाईहरु चाहिँ बलियो रूपमा उभिनु भएको छ। हामीले त्यहाँ सानो कुरालाई चाहिँ एट्याच गर्न सक्यौँ, सानो कुरालाई तपाईहरुलाई चाहिँ त्यसमा एड गरिदिन सक्यौँ भने तपाईहरुको जीवनमा चाहिँ एउटा त्यसले लाभदायक हुन्छ, त्यसले चाहिँ तपाईहरुलाई जीवनलाई सहज हुन्छ अगाडि बढाउनको लागि भनेर हामीले विभिन्न तालिमहरू राखेका छौँ। आज भाइ बहिनीहरू उपस्थित हुनुभएको छ। पक्कै पनि चाहिँ सानो कुरा हो, हामीले तपाईहरुलाई सुरुवात गरिदिने हो। तपाईहरुलाई सुरुवात गर्दाखेरि तपाईहरुलाई चाहिँ भोलि गएर म बारटेन्डरै हुन्छु, बारिस्टा भएर क्याफे नै चलाउँछु र भोलि गएर वेटरै हुन्छु भन्ने छैन। तर तपाईहरुको जीवनमा चाहिने यसले चाहिँ विभिन्न किसिमका अनुशासनका कुराहरू, विभिन्न किसिमका आफ्नो चाहिँ अनुभवका कुराहरू पनि यसमा तपाईहरुलाई एड गर्दै लान्छ। तपाईहरु भोलि चाहिँ ठुल्ठुला व्यापारी हुनुहुन्छ होला, कोही डक्टर, इन्जिनियर, तपाईँ कोही चाहिँ साइन्टिस्ट हुनुहुन्छ होला, तपाईहरुको इलेक्ट्रोनिक्स चाहिँ मेकानिकहरू हुनुहुन्छ होला, होइन? भोलि विभिन्न चाहिँ सेक्टरमा तपाईहरु जानुहुन्छ। तर यो पनि जीवनमा एउटा चाहिने चिज हो। भोलि गएर आफ्नै घरमा पनि कफी मेसिन ल्याएर होइन कफी बनाएर खान्छु भन्दा पनि हो, होइन आफैले चाहिँ पाहुनाहरूलाई आएर यसो बनाएर दिन्छु भन्दा पनि हो। भोलि विभिन्न स्तरमा हामी पुग्छौँ। त्यसकारण पनि यो चाहिँ व्यक्तिगत जीवनमा एउटा चाहिने ट्रेनिङ हो र अहिलेको लेटेस्ट अहिलेको समाजमा चाहिएको कुराहरू हो भनेर हामीले नगरपालिकाबाट सानसानो रकमहरू छुट्याएर चाहिँ कोही चाहिँ ब्युटिसियन तालिम, ड्राइभिङ ट्रेनिङ, विभिन्न अहिले चाहिँ सिलाइ कटाई ट्रेनिङको चाहिँ टेलरिङहरूको चाहिँ तालिमहरू अलिक कम हुँदै गएको छ, किनभने समयअनुसार परिवर्तन हुँदै गयो। अब अहिले त्यतातिर धेरै इन्ट्रेस्ट गर्दैनन् मान्छेहरू। त्यसकारण हामीले यो लेटेस्ट भाइ बहिनीहरूलाई भोलि चाहिने विदेश जाँदा मात्रै होइन, स्वदेशमा गर्दा मात्रै होइन, घरैमा बसेर पनि अहिले त हामी कफीहरू बनाएर खान्छौँ होइन। कफीको एउटा चाहिँ कल्चर हुर्केको छ, विभिन्न किसिमको चिया कम हुँदै गएको छ। पहिला हामी चाहिँ नुन चिया खान्थ्यौँ अथवा घरमा दुध चिया बनाएर खान्थ्यौँ। अहिले चाहिँ जहाँ रेस्टुरेन्टमा चल्यो भने होइन कफी खाउँ न, अब कफीको नामहरू धेरै हुन्छ, हामी जस्तो चाहिँ अनुभव नभएकोले कफीको नाम पनि जानिँदैन, त्यति धेरै कफीहरूको चाहिँ नाम हुन्छ। अहिले कफी कल्चर छ होइन, भाइ बहिनीहरूले यसो साथीसँग बसेर होइन रेस्टुरेन्टमा कफी खाउँ अथवा कफी भोलि सप चलाउनु पर्छ भने पनि तपाईँहरूलाई चाहिँ सहज होस् भनेर गरेका छौँ। र यो तालिम लिएर तपाईँहरूले तालिम पाइसकेपछि चाहिँ तपाईँहरूले हामी कफी तालिम लियौँ, एउटा सानो कफी सप चलाउँछु, तपाईँलाई चाहिँ सानो एउटा क्याफे चलाउँछु भनेर तपाईँहरूले काम गर्नु र यो सर्टिफिकेट लिनु भएको छ भने हामी नगरपालिकाबाट तपाईँलाई 1 लाख रुपियाँ सहयोग पनि गर्छौँ भनेर मैले भनिरहेको छु होइन। तपाईँहरूलाई हुन त त्यो 1 लाख रुपियाँ केही होइन, तर तपाईँहरूलाई प्रोत्साहन गर्नु खोजेको, तपाईँहरू व्यावसायिक बन्नुहोस् होइन, केही न केही गर्नुहोस्। कफी सप अब पहिला जस्तो चाहिँ हाम्रो चिया दोकान जस्तो होइन, चिटिक्क परेको एउटा यसो टाउको दुखाउने ठाउँ र यसो छाता एक दुईवटा राखेर पनि हामी कफी सप चलाउन सक्छौँ होइन। 500-700 1000 2000को बेच्यौँ भने 200-400 500हरूले अलिक स्ट्यान्डर्ड तरिकाले अब अहिलेको केटाकेटीहरूले हामी जस्तो छैन, स्मार्ट छन्, स्मार्ट व्यापार गर्न खोज्छन् होइन। अहिले त्यो परिस्थिति भएकोले गर्दाखेरि यो अलिकति हामीले चाहिँ रोड बाटोघाटो मात्रै बनाएर हुँदैन, हाम्रा युवा शक्तिलाई पनि चाहिँ अवेरनेस गर्नुपर्छ। कम्ती यो अवेरनेस हो, तपाईँहरूलाई चाहिँ अवेर गरिरहेको छु, तपाईँहरू यतातिर पनि जानुपर्छ है अब चाहिँ भनेर। हामी धान रोपेर मात्रै खेती किसान गरेर त अब हामी बाँच्न सक्दैनौँ। अब विश्व चाहिँ परिस्थिति संसार एउटा चाहिँ गोलबन्द भएको छ। हरेक दिन हामी हरेक अमेरिका, जापान, अस्ट्रेलिया भएका साथीहरूसँग डाइरेक्ट लाइभ कुरा गर्न सक्छौँ भने चाहिँ प्रविधिसँग जोडिएको छ होइन। अब अहिले त झन् एआईको जमाना भनेको छ होइन, आर्टिफिसियल इन्टेलिजेन्सको कुरा आउँछ, हामी त्यो पनि एआईको तालिमहरू पनि दिइरहेको छौँ। त्यो भोलि समग्रमा हामी कर्मचारीलाई दिइरहेको छौँ, पत्रकारहरूलाई दिइरहेको छौँ। अलिकति चाहिँ प्रविधिसँग जोडिएकोलाई एआई तालिमहरू गराइरहेको छौँ। अब पहिला जस्तो जमाना छैन रहेछ। अब हामी एउटा प्रतिवेदन लेख्नु पर्यो संस्थाको भने दिउँसोभरि 2 दिन लाएर लेख्नु पर्थ्यो, एउटा निवेदन लेख्नु पर्यो भने तपाईँको चाहिँ 1 घन्टा जानी नजानी लेख्नु पर्थ्यो। अहिले चाहिँ तपाईँले विषय सब्मिट गर्नुभयो, विषय राखेर गर्नु भने तपाईँलाई 5 मिनटमा फेरि सबै लेखेर आउँछ, चाहिँ प्रिन्ट गर्यो, निवेदन भइगयो। प्रतिवेदन तपाईँ 10-15 मिनटमा तयार गर्नुहुन्छ। समय फेरिएको छ, त्यसकारण समयअनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा त मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ। हामी पनि तपाईँहरू सँगसँगै हिँड्ने कोसिस गरिरहेका छौँ ताकि हामी चाहिँ तपाईँहरूको समय हामीले लगभग 20-30 वर्ष अगाडि पार गरिसक्यौँ। म अहिले 53 वर्ष पुगेँ। त्यो अवस्थामा तपाईँहरू जस्तै म पनि त्यतैबाट चाहिँ भएको हुँ, त्यसरी नै जाउँ, तपाईँहरूको मानसपटलमा बसौँ भन्ने गरेको मेरो चाहिँ विचार छ र हामीले यस्ता कार्यक्रमहरू राखेका छौँ ताकि युवा हाम्रा जेनेरेसनहरूलाई America, Japan, Australia, UK, Canada जहाँ जाँदा पनि हाम्रो चाहिँ मानिसहरू पनि सक्षम भएर जाउँ, भोलि त्यहाँ अप्ठ्यारो नपरोस् भन्ने एउटा त्यो बराबरको चाहिँ नभए पनि कम्तीमा पनि यसलाई मिट गर्ने कोसिस गरौँ भनेर यो कार्यक्रमहरू तालिमहरू राखिएको छ। भाइ बहिनीहरूले मेहनत साथ सिक्नुहुनेछ। हामीले भन्यौँ यो पूर्णता हुँदै होइन होला, पर्याप्त छैन होला, तर यसलाई सुरुवात मानिदिनु होला। यिनै कुराहरू राख्दै मेरो भनाइ अन्त्य गर्छु र यहाँहरूको आगामी दिन शैक्षिक जीवनहरू, तपाईँहरूको पारिवारिक जीवनहरू चाहिँ एकदमै यो नयाँ वर्ष सँगसँगै यो वसन्त ऋतुले तपाईँहरूको जसरी यो चाहिँ हरियाली छाएको छ त्यसरी नै तपाईँहरूको जीवन सुस्वास्थ्य रहोस्, दीर्घायु रहोस् र आगामी दिनमा तपाईँहरूको जीवन सक्सेसै सक्सेस भएर अगाडि बढोस् भन्ने शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।